ल बल्ल बल्ल आइपुग्यो होइन, ब्यागहरू यहाँनिर। सक्यो यसरी लो यसरी कपाल छोडेर काम गर्छ है लु। Hello everyone, welcome back to Priya Rai vlog. मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी घर फर्किने सिलगढीबाट, अनि त्यही कारण चाहिँ मैले भ्लग गर्दैछु। अब के के हुन्छ तपाईँहरूलाई देखाउँ भनेर होइन। अन्त हिजो पनि भ्लग गरौँ भनेको थिएँ कि, तर मलाई चाहिँ सुमित दादालाई छोडेर आएर चाहिँ के भयो भयो कि त्यस्तै अब भ्लगहरू पनि गर्नै सकेन होइन, पुरा मन दुखिरहेको थियो। अन्त कहाँ भ्लग गरिरहनु भनेर गरेन बेलुका पनि, अन्त त्यत्तिकै। अनि अहिले चाहिँ सुमित दादा चाहिँ उता पुगी पनि सक्नुभयो होइन। सो अन्त आज चाहिँ मैले माइजूहरूको पनि घरको अलिअलि भिडियो गरिदिउँ न, एउटा मेमोरिज हुन्छ भनेर चाहिँ मैले भिडियो गरेको होइन। सो गाइस भिडियो हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। So guys stay tuned. Guys मेरो चाहिँ दिनको स्टार्ट भइसकेको छ होइन। अन्त मैले चाहिँ यहाँनिर कफी बनाऊँ भनेर रेडी गरेको थिएँ कि, यहाँनिर उता कफी ल्याउनु गएको त दुध घोप्टेर उयो भएछ हो, घोप्टिसकेछ। अनि अन्डा यो बहिनीहरूलाई बनाइदिएको, अन्त कफी बनाएको। अब चाहिँ खाजा खान आँटेको, किनभने आज चाहिँ हाम्रो फर्किने दिन हो नि त। अनि के भन्छ त्यो के भएको यो दुध घोप्टेर। अन्त मम्मीहरू चाहिँ क्यान्टिन जानुभएको छ होइन, क्यान्टिन जानुभएको छ। अन्त म चाहिँ छिटो छिटो खाना पनि बनाउनु पर्छ होइन, अन्त छिटो छिटो गरौँ भनेको। सो अब खाजा खान आँटेको। कफी यहाँनिर यो चाहिँ मेरो हो होइन, बहिनीलाई बनाइदिएको। म खाजा खान आँटेको होइन। अन्त ऊ बहिनीहरू चाहिँ नानी घुमाउनु गएको छ, किनभने नानीले चाहिँ मम्मीलाई पछ्यायो नि त कि, अनि त्यही फकाउनु लागि चाहिँ उसको छ होइन। अन्त मम्मीहरूले चाहिँ रोटी पोलिराखिदिनु भएको थियो होइन हामीलाई, यो रोटी। अन्त म चाहिँ अन्डा बनाइकन खान आँटेको। सो गाइस म चाहिँ अब तपाईँलाई खाजा खाएर भेट्छु नि ल। म चाहिँ खाँदैछु खाजा होइन। अन्त बहिनीहरू पनि आइपुगेछ, आइपुग्यो। ऊ रेडी छ,
घुमाएर
ल छिटो। अब हेर्नु न अलिकति केही भयो होइन, खाजा खायो, अलिकति फ्री भयो, सुत्यो फेरि। किन चाहिँ यस्तो भएको तिमीहरू चाहिँ?
के गर्यौ तिमीले?
उठिहाल त, अर्को हेर्नु न फेरि बिचमा।
अन्त निक्ल्यौ क्या हो? यहाँ एकछिन गरौँ न यसरी।
अबे के खेलेको अरे खेल्न?
गेम खेल्छु सबैजना।
ए
कुन चाहिँ गेम खेलेको भनिदेऊ न।
अर्को गेम।
अर्को गेम हेरे। सो गाइस यो चाहिँ सोनालीले गरेको भिडियो हो होइन। उसले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ इभिनिङमा होइन 4:30तिर चाहिँ यस्तो हालत थिएछ। यहाँ हेर्नु न, बिरालो सुतिरहेको छ यता होइन, उसको बच्चाहरू पनि सुतिरहेको छ होइन। त्यहाँदेखिको ऊ एकजना त चेप्टेर पनि सुतिरहेको छ, त्यो पनि देखाइदिएछ हो। ऊ त्यो सुतिरहेको छ होइन। त्यहाँदेखि यता यता आउँदाखेरि चाहिँ भित्र पनि फेरि हेर्नु न यहाँनिर यहाँ को को सुतिरहेको छ, अन्नमले चाहिँ हेरिरहेको रहेछ हो। यता चाहिँ खियाउन, यता चाहिँ म माइजू भुइँमा होइन। खासमा चाहिँ यिनीहरू चाहिँ मलाई घुम्नु जाउँ भनेर चाहिँ बोलाउनु आएको थिएछ कि, तर म चाहिँ एकदम मस्त सुतिरहेको रहेछु होइन। ऊ बेबी पनि सुतिरहेको। अनि त्यहाँदेखिको भित्र यहाँ हेर्नुहोस् है, यहाँनिर ला ऊ मम्मी झन् भुइँमै लु गरमले सिरानी बिना सुतिरहेको रहेछ हो। अनि यहाँ हेर्नुहोस् दुईजना ऊ नक्कलीहरू चाहिँ हो, यस्तो ऐना यस्तो गर्दैछ। यही हो हाम्रो।
उम्,
म चाहिँ ग्यासहरू सफा गरिदिएको होइन। मान्छे चाहिँ बिजी हुन्छ, सौदा ल्याउनु जान्छ, मामा चाहिँ दोकानमा बस्नु बिजी हुन्छ, अन्त कलेजमा बिजी हुन्छ, ल्याउँदैन भनेर चाहिँ सफा गरिराखिदिएको। अब आज त फर्किनुपर्छ हो, के गर्नु यस्तै छ अब हामीलाई।
यस्तै छ जिन्दगी है।
हजुर अन्त हिजो त भ्लग गर्नु मन लागेन हो, सुमितालाई गएर माया लागेर बेसी। अन्त आज चाहिँ जाने दिनको चाहिँ भ्लग गरिदिएको तपाईँहरूको लागि भनेर चाहिँ। यहाँ हेर्नु न कस्तो भयो, यहाँ सफा भयो।
उम्।
म चाहिँ एकपल्ट पानी उयस गर्नुपर्छ। किन हेर न कति गर्मी छ यहाँनिर, कस्तो भिडियो हेरेर चाहिँ काम गर्दैको।
अरू पनि गर्दैन, के के गर्दैछ। ग्यासहरू पनि पुछेर चटक्क बनाइसकेँ होइन। अनि खाना पकाउनुपर्छ, किनभने खाना चाहिँ आज मैले पकाउनुपर्छ, किनभने मम्मीहरू क्यान्टिन जानुभएको छ होइन। अनि चाहिँ मैले यो फ्रुट्स काटेँ, अब फ्रुट्स काटेर चाहिँ खानु आँटेको
यहाँबाट पानी भयो भने भन्नु ल, उयो मार्नुपर्छ।
हुन्छ। खानुहुन्छ मामा?
के हो?
खानु न, चिसो छैन त यो। मलाई अन्नम नुहाइसकेछ, ऊ नुहाइसकेछ हो। दुईजना चाहिँ यहाँ बसेको छ। ऊ के गर्दैछ कुनै, जुस खाँदै, के खाँदैछ? जुस र बिस्कुट।
कस्तो भयो भनिदेऊ।
कस्तो भयो? यम्मी? ए के अरे अन्त नाम भन न यसको।
के खाने? हेर बिस्कुट आएको।
राख्यो बिस्कुट राख्यो। ल बेबी चाहिँ जसले चाहिँ यहाँबाट हेर्नु न चरा। गाइस अहिले चाहिँ म नुहाइधुवाइ पनि गरिसकेँ होइन। अनि किनभने अब हाम्रो चाहिँ जाने टाइम हुन आँट्यो, खाना चाहिँ खाएको छैनौँ होइन, नुहाइधुवाइ गरेर बसिसकेँ। अन्त देखाउँछु ल म।
चिप्ल्यो।
प्याकिङ पनि भइसक्यो होइन। त्यो चाहिँ मम्मीले उसलाई खेउनालाई ल्याइदिएको रहेछ नि त कि, अन्त यो चाहिँ यहीँ हालिदिँदैन किनभने उसले चाहिँ आफै बोक्छु भन्दैछ हो, यहाँ हालिदिँदा हुन्छ होइन, यहाँ हेरेर हुन्छ भने। अन्त अब हामी जानुपर्छ।
कसले कुट्यो तँलाई?
कसले कुट्यो तिमीलाई चाहिँ? अब टावल चाहिँ त्यही छ, मुख सुख धुनु पऱ्यो होइन।
कसले कुट्यो भन्दा तँलाई? कसले कुट्यो भन्दा?
अन्त यहाँनिर अब
अन्नमले र आमाले कुटेको।
ए आमाले पनि
खेबोङ न, औ खेबोङ न,
खेवाङ मिस,
यहाँ भनिदिदेऊ न सबैजनालाई कसले कुट्यो?
behind the camera, behind the camera.
आमाले। यसलाई कुट्यो फेरि।
यहाँ हेर्नुहोस्, म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ होइन। अब किनभने हाम्रो जाने टाइम हुनु आँट्यो,
यहाँले ट्रिमो गर्छ। जा आलु
अनि अब चाहिँ खानासाना खाएर निक्लिनुपर्छ गाइस। अब म तपाईँलाई पनि निक्लिँदाखेरि भेट्छु।
जा कराईमा।
के चाहिँ हिजोको आलुलाई चाहिँ आलु बिम खानु मन पऱ्यो भनेर चाहिँ मोडिफाई गर्दैछ होइन। के भन्नु त बहिनी, अलिक पिरो पो हुनुपर्छ त, पिरो चाहिँ के हाल्नु, के हाल्छौ?
हाल्छु त्यो धुलो खुर्सानी हालिदिउँ न अन्त।
ल हाल न, तिन पेला जस्तो बनाऊ ल। कर्नफ्लावर हालेको हल्का, त्यसमै रातो पनि हाल्नु नि, रातो छैन, रातो कलर
र त कलर त छैन कि त्यो कलर हालिदिन्छु ल।
खै त हेर्दैन के हो यसरी लो यसरी कपाल छोडेर काम गर्छ है लु,
साइडबाट साइडबाट ए नभन्नु त्यस्तो
कपाल छोडेर चाहिँ कसले काम गर्छ है लु। अब यिनीहरूले चाहिँ कपाल छोडेर काम गर्छ, त्यो सिलगढीको गरममा चाहिँ यिनीहरूले चाहिँ कपाल छोडेर काम गर्छ है।
राम्रो यस्तै काम गर्छ होला नि त।
लु मिठो बनाऊ त, लु खाइदिइहालौँ आलु मिमी। अब चाहिँ रेडी सेडी हुनुपर्छ होइन। अन्त यता आज बसौँ भन्दै थियो होइन, सोनालीले चाहिँ उसलाई त अल्छी लागिरहेको होला हेर्दाखेरि नै जानुपर्छ भनेर। यता हेर्नु त अल्छी लागिरहेको छ। सुमितालाई चाहिँ हामी चाहिँ यति साह्रो मोटिसक्यो कि अब तपाईँले पनि देख्नु हुँदैन होला, मेरो पुरा डबल चिन भइसक्यो होइन।
ए दुख्छ।
म मात्रै होइन, तर यहाँनिर बहिनी पनि पुरा मोटेको छ अहिले चाहिँ। लु खाएको खाएकै है। लु अब अनि डेली चाहिँ अब मासु त खायो खायो होइन, तर अब त्यो कदर परेको नै है कति खायो है।
अब डाइटिङ स्टार्ट।
मैले त
अब बिहान 3 थाल, 12 बजी 3 थाल, बेलुका 3 थाल खाएर तर
तिन थाल होइन, तिन थाल होइन, फेरि बिचमा आऊ 4 बजी चियासँग फेरि समोसा है, आम्माम के सिम खाएर क्या अब यति साह्रो मोटिसक्यो कि अब चाहिँ डाइटिङ गर्नुपर्छ होला।
अन्त यसलाई कुट्छ। अनम तँ पनि कुट्दा यसलाई ऊ
फेरि यस्तो भयो नि त, टाइम पनि मिलेन।
मच्छरको धुप।
अरू बेला चाहिँ हामी छिट्टो खाना खान्थ्यौँ होइन, 7:30मा खाएर सब काम सक्थ्यो।
अब हात मुखमा राख्यो हो, अब हेर ह्याक हुन्छ, उल्टी गर्छ अब यसले।
बेलुकाको चाहिँ किनभने छिट्टो खानुपर्छ नि त। अनि अहिले चाहिँ के भएको छ भन्दा सुमिता त आएको बेलामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ राति क्या 10हरू बजीतिर 9 बजीतिर भातहरू खाँदै गरेको हुन्थ्यो। अन्त त्यही भएर पनि मोटेको होला जस्तो लाग्यो नि त होइन गाइस। मेरो छोरी चाहिँ यस्तो छ है, एक्टिङ नम्बर 1 छ है, एक्टिङ रुख एक्टिङ गर त। पापा जाँदा कसरी रुयो भन त, के गर्ने के गर्ने, बाई बाई भन।
अब तिमीले म भिडियो बनाऊँ ल, रिल्स। बुबु एकछिन एकछिन सम्म उयो गरेर घुमेर कपडा। मेरो बहिनीले चाहिँ एकदम इच्छा गर्दै थियो कि, अन्नमले चाहिँ इच्छा गर्दै थियो होइन भाउजूको च्यानलमा चाहिँ अब मुकबाङ गरौँ न भनेर, तर अब टाइम पाएन नि त हामीले चाहिँ अब मुकबाङ
ले यो बनाएको छु। अहिलेदेखि गरेको होइन, यहीँ त छेउमा।
अन्त
गर्ने, अन्त मुकबाङ गरौँ भनेर भनेको थियो हो।
खाइदिनु त।
अनि मुकबाङ चाहिँ नगरौँ हो, यो आलु मिमी खाएको चाहिँ अलिकति गरौँ न भनेर चाहिँ गरेको।
गर्छु नि।
अनि त्यो पनि कराएर मानेको थियो बहिनीले भात खाने टाइममा खायो भनेर हो।
आलु मिमी कति अहिले तपाईँको टाइम चाहिँ कति छ? 12:38 हो।
ला म डल्लै हालेँ, खेउनालाई राखिदिउँ भनेको त यो अलिकति राखिदिन्छु ल, राखिदेऊ ल अलिकति।
ला बहिनी
राखेको त्यस्तो त।
अन्त।
अलिकति राखिदेऊ न, अलिकति राखिदेऊ न।
हँ?
तिमीहरूले त लुगा निकाल्दै नक्कल गर्दै बसेपछि देखेको। अब खाइदिउँ होइन आलु मिमी। उसले चाहिँ बनाउँछ आलुदम डल्लै बनाउँछ नि त। अन्त हिजो चाहिँ उसले आलुदम बनाइदिएको थियो, त्यहाँदेखि त्यही आलु उब्लेर चाहिँ यिनीहरूले क्या हो
आलु मिमी मोडिफाई
मोडिफाई
मोडिफाई गरेर चाहिँ आलु मिमी बनायो होइन।
मोडिफाई
लु गाइस खाएको ल।
दामी देखाइदियो न।
मिठो भएछ
नाइस है।
आलु मिमीहरू चाहिँ फेरि किन किन साह्रो खानु मन परेन केटीहरूलाई।
चाट मसला पनि दिनु म खान्थेँ नि।
मिठो हुन्छ हौ। चाट मसला चाहिँ हुन्छ।
अलिक चर्को भएछ।
अँ चर्को चर्को भएछ कि।
चाट मसला पनि पाउँछ।
कोक चाहिँ खानु मन परेको थियो होइन, के भएर चाहिँ
हिजोको त 20 रुपियाँ छ नि।
एकछिन पर्छ नि
चाट मसला हाल्नुपर्छ कि टाउको अलिक कम्ती हुन्छ।
झन् चर्को चाहिँ उसले त मलाई पलाउनु लागि।
पछि म चाट मसला लिएर आउँछु।
चाट मसला हजुर मामालाई त मैले दाल मात्रै पकाइदिएँ, मिमीले पकाइदिएको त सब्जी र भात खाएन भने यहाँनिर पाएन भने।
एक दुईवटा प्याकेट पनि हाल्नु।
लु गाइस चाट मसला हालेर पनि खाइदिउँ अब।
कस्तो
अमिलो भएर मरेँ। यसमा चाहिँ हल्का प्याज पनि काटेर हालेको थिएँ।
राम्रो हुन्छ।
धनियाँ
आलु त सक्नु हाल्छ कि।
प्याज आयो।
खानु सक्दैन।
खान।
अब दिपेश मामालाई हेरेर दिपेश मामाको पल्टनको एक दुईजनाले पनि सब्सक्राइब गर्छ होला भनेर अन्नमलाई देखेर उसको साथीहरूले गर्छ होला।
नो गर्छ त मेरो साथीहरूले
होला होला।
टाइममा चाहिँ अब यस्तो चिसो वाटरमेलन खाइदिएको हामीले चाहिँ। बेबी।
गोल के मैया मैया ओछ्यानमा।
सो गाइस अब चाहिँ हामी घरबाट पनि निक्लिसकेको थियौँ होइन। अन्त मैले चाहिँ भन्दा भन्दै भ्लग गर्नै बिर्सेछु होइन। त्यहाँदेखि जाँदै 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 थिएँ कि त्यहाँदेखि फेरि बिर्सेछु भ्लग गर्नु। त्यहाँदेखि सिधै यहाँनिर 8 माइलमा आइपुगेर चाहिँ रोकेको थिएँ नि त एकछिन होइन चिया खानु लागि। अन्त मैले चाहिँ चिया अर्डर गरेँ किनभने मलाई चाहिँ पुरा चिया खानु मनपर्छ नि त ट्राभलहरू गर्दाखेरि चाहिँ एकछिन रोक्यो भने। अनि खेउनाको चाहिँ एज अलवेज फेभरेट मोमो होइन, उसले चाहिँ त्यो खाँदै थियो हो। सो अन्त मोमो सोमो खायो, एकछिन बस्यो। त्यहाँदेखिको चाहिँ सिधै आइपुगेर चाहिँ यहाँनिर पुल बजारमा होइन, यहाँनिर चाहिँ एउटा मात्रै दोकान छ नि त यहाँनिर चाहिँ यस्तो चुल्हामा पकाउने। अनि त्यहाँनिर चाहिँ हामीले पहिला चाहिँ पुरा खान्थ्यौँ नि त समोसाहरू म र सुमित दादाले होइन। त्यहाँदेखिको चाहिँ त्यति बेला चाहिँ त्यो देख्दाखेरि चाहिँ मलाई सुमित दादाको याद आयो नि त। अनि त्यसो यसो भ्लग गरिदिएको होइन गाइस। अन्त हामी चाहिँ घर पनि आइपुग्नु आँटेको थियौँ होइन। अन्त हाम्रो चाहिँ योपालि चाहिँ यति साह्रो उयसहरू सामानहरू थियो कि उयसबाट लिएको, त्यो क्यान्टिनबाट लिएको। अनि त्यो सब्जीहरू गर्दाको चाहिँ पुरा सामान थियो नि त होइन। अन्त सामानहरू पनि यसरी बोकेर ऊ लिएर आइपुग्यो। एकजना दादाले चाहिँ, माथिल्लोपट्टिको दादाले चाहिँ हेल्प गर्नुभयो नि त।
लु बल्ल बल्ल आइपुग्यो होइन, ब्यागहरू यहाँनिर।
सो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। होप तपाईँले इन्जोय गर्नुभयो होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है गाइस। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। Bye bye, see you in the next vlog, take care.